मिनरल खनिजहरूको कमीको कारणले पनि पशुवस्तुहरूले जिब्रो निकालेर घुमाउन सक्छन्। सुरुको अवस्थामा नै हामीले पशुवस्तुहरूलाई घाँस र रेसा भएको चिजहरूको तुलनामा औसतमा अन्नको खोले दाना पानी बढी दिने गरेका छौँ भने पनि पशुवस्तुहरूले चाहिँ यसरी जिब्रो निकालेर घुमाउने गर्छन्। अब लामो समयसम्म जब यसरी जिब्रो निकालेर घुमाउँछन् र उनीहरूको शरीरका लागि आवश्यक पर्ने magnesium, phosphorus, iron, cobalt, manganese, sulphur लगायतका मिनरल खनिजहरूको कमी भएको अवस्थामा लामो समयसम्म शरीरले त्यो पाउन सकेन भने पछाडि गएर ह्याबिट फर्मेसनको रूपमा चाहिँ यो विकसित हिसाबले जान्छ र लत बानी बसिसके पछाडि पशुवस्तुहरूको यो समस्या चाहिँ बानीको रूपमा विकास भएको कारणले तपाईँले म्याग्नेसियम र खनिज तत्त्वहरूको आपूर्ति गर्दा गर्दै पनि पशुवस्तुहरूले जिब्रो घुमाउन भने छोड्न नसक्ने अथवा नछोड्ने खालको अवस्थाहरू आउन सक्छ।